आलमले यो के जघन्य अपराध गरेको छ भन्ने प्रधानमन्त्रीलाई पनि थाहा थियो, गृहमन्त्रीलाई पनि थाहा थियो। पुलिस प्रशासनले के जुन आँखा चिम्लिने काम गर्यो, खास गरेर प्रधानमन्त्री र गृहमन्त्री लेभलबाटै त्यो किसिमको हसेब नभइकन त्यो सम्मको काम हुन सक्दैन थियो। त्यसकारण यो के भने आलमको केस चाहिँ अहिलेसम्म छोपिएको कारण ऊ अपराधको के कानुनको दायराभित्र आउन नसकेको कारण के भने राजनीतिक के भने दबाब र के भने प्रभाव नै के भने थियो। लक्ष्मण नेउपाने भन्ने जो के भनेदेखि पश्चिमको एउटा उसको कञ्चनपुरको जुन काण्डमा उहाँको निधन भएको छ, त्यसपछि के भनेदेखि सशस्त्रको प्रहरी अधिकृत के भने अहिले उहाँहरू हुनुहुन्छ, उनलाई पनि प्रहरीले के भनेदेखि खोजिरहेको छ। यी सबैलाई जो जसलाई सम्भव हुन्छ त्योलाई के भने कानुनको दायरामा ल्याउने के भने प्रयास भइरहेको छ भन्ने मैले सुनेको छु। एउटा उद्दण्ड खालको के अरे व्यक्ति देखिन्छन्, उनले के भने प्रहरी प्रशासनलाई के भनेदेखि पुरै धम्की दिएको अनि त्यसपछि जे पनि के भने गर्न के सक्ने
भारतबाट मान्छे ल्याएर म रौतहटमा आगो बाल्छु भनेको छ नि, यसलाई कसरी लिन सकिन्छ विशेष?
भन्ने यस्ता किसिमका आपत्तिजनक के कुराहरू के उसले के गरेका छन्। त्यहाँको के भनेदेखि जिल्ला न्यायाधीश, आदेश गर्ने न्यायाधीश, सरकारी वकिल पनि सरुवा मागेर त्यहाँबाट के बेपत्ता भएको, आलमका मान्छेहरूले के भने त्यही उनीहरूलाई के अरे थ्रेट गरिरहेको, जुन साक्षीहरू थिए के भने जिउँदै जलाएको भने देख्ने ती के भने साक्षीहरूलाई पनि आफ्नो बयान प्रमाण फेर्नको लागि बाध्य पारेको भन्ने कुराहरू पनि आएको छ।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। म तपाईँको अनुप लिम्बू उपस्थित भइसकेको छु। विशेष गरी यति बेला सीमा मिचिएको छ, एकापट्टि पूर्व राजा क्लबमा गएर डान्स गरिरहेका छन्, अर्कोपट्टि चाहिँ मोहम्मद अब्दाब आलमले जुन आतङ्क मचाइरहेको छ, यो विषयवस्तुमा विशेष कुराकानी गर्दैछु र मेरो साथमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता, त्यस्तै गरी पूर्व प्रेस काउन्सिल नेपालका अध्यक्ष पनि हुनुहुन्छ, उहाँ वर्णबहादुर कार्कीसँग विशेष कुराकानी गर्दैछु। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद
सन्चै हुनुहुन्छ?
सन्चै।
निकै लामो समयपछि कुराकानी भएको छ, देश अस्तव्यस्त छ, के गरिरहनु भएको छ, केमा बिजी हुनुहुन्छ अहिले?
अहिले म त खास गरेर अब राष्ट्रिय समसामयिक विषयमा त्यसमा एउटा चासोको विषय पनि भयो, एउटा कानुन व्यवसायी भएको हिसाबले। अर्कोतिर म के भने पेसा व्यवसायमा पनि म के भनेदेखि क्रियाशील रहेको छु।
हजुर, सीमा विवाद यति बेला चरम उत्कर्षमा छन्। पूर्व राजा तपाईँको क्लबमा गएर डान्स बारमा गएर नाचिरहेको अवस्था छ। एकापट्टि मोहम्मद आलम भन्ने जो पूर्व मन्त्री हुनुहुन्थ्यो व्यक्तिले यति बेला देशमा आतङ्क मचाइरहेको छ नि, के भन्नुहुन्छ तपाईँ?
अब यो आलमको के भनेदेखि जुन मुद्दा हो, यो मुद्दा निकै गम्भीर प्रकृतिको के भनेदेखि मुद्दा हो। यो मुद्दा के भने जिउँदो मान्छेलाई भट्टीमा लगेर, इट्टा भट्टाको भट्टीमा लगेर के भने जलाइएको भन्ने किसिमको यसमा के भनेदेखि आलममाथि के भनेदेखि अभियोग के भने लागेको के भने थियो। यो करिब के भनेदेखि यो केसलाई त्यो 64 सालको यो केसलाई आलमले पचाइसकेको स्थिति के भने थियो र यो केसलाई सर्वोच्च अदालतले यसलाई के भने अनुसन्धान गर्नु भनेर के भनेदेखि बाध्य के भने गरायो र यसरी के भने जाहेरवालाहरूको जाहेरी दरखास्त लिएर यसमा के भएको हो त्यसको अनुसन्धान गर्नु भनेर के भने सर्वोच्च अदालतले भनेको हो। तर सर्वोच्च अदालतको आदेश पनि राजनीतिक दबाब र के भनेदेखि प्रभावमा स्थानीय के भनेदेखि त्यहाँको जिल्लाका के भने प्रहरी प्रशासनले के भने अगाडि बढाएको स्थिति थिएन। तर अहिले आएर चाहिँ के भने यो के भने मान्छेले असम्भव जस्तो भएको अथवा के भने आलमले यो अपराध पचाइसकेको स्थितिमा पनि अहिले के हो भने यसमा कारवाही भएर र उमाथि मुद्दा चलेर अहिले ऊ के भने थुनामा के भने रहेका छन्। यसले एउटा के सन्देश गएको छ भने जति नै ठुलो शक्तिमा भएको व्यक्ति होस् अथवा के भने जति नै लामो समय भएको होस्, यदि के हो भने कि अपराध के अरे गरेको छ त्यो अपराध पच्दैन, कुनै न कुनै दिन कानुनको के भनेदेखि दायराभित्र आउनुपर्छ र कानुनको हात भनेको के भनेदेखि लामो हुन्छ। कोही व्यक्ति पनि के भनेदेखि राजनीतिक शक्तिको आधारमा, सम्पत्तिको शक्तिको आधारमा अथवा लामो समयसम्म के भनेदेखि ढिला विलम्ब भएको कारणले अपराधबाट बच्न सक्दैन भन्ने एउटा सकारात्मक सन्देश अहिले के गएको छ।
हजुर, जस्तो अधिवक्ताज्यू, जस्तो कि तपाईँको रौतहट काण्डलाई लिएर आलमलाई चिनिएको छ अहिले पछिल्लो समय, वास्तवमा उनी को हुन् कि जनता भ्रममा छन् यति बेला? को हुनुहुँदो रहेछ? उनलाई पूर्व मन्त्री त भनेर चिनियो, तर वास्तवमा उनको वास्तविकताहरू के के थिए? जस्तो कि तपाईँको राजपरिवार, कोइराला परिवारसँग पनि उनको साँठगाँठ थियो अरेदेखि लिएर पहिल्यैदेखि उनले चाहिँ यो अपराधहरू गुन्डागर्दी गर्दै आएको थिए भन्ने खालको समाचारहरू आयो नि अहिले।
अब आलम एउटा के भनेदेखि त्यो क्षेत्रको एउटा के भने प्रभावशाली व्यक्ति हुन् र खास गरेर नेपाली काङ्ग्रेसको के राजनीतिमा त्यो क्षेत्रबाट शेख इन्द्रिस भन्ने एउटा इमान्दार के भनेदेखि मुस्लिम समुदायको के नेता हुन्थ्यो, नेपाली काङ्ग्रेसमा क्रियाशील के भनेदेखि रहनुभयो। उहाँकै नै भतिजो नाता पर्ने के भने यी के भनेदेखि अहिलेका आलम हुन्। तर शेख इन्द्रिस के भनेदेखि राम्रो पृष्ठभूमिमा आएको, नेपालको प्रजातान्त्रिक आन्दोलनमा पनि महत्त्वपूर्ण के भनेदेखि भूमिका के निभाएका के भनेदेखि व्यक्ति थिए। तर तिनै के भनेदेखि काकाको त्यो के भनेदेखि त्यो पद थियो, प्रभाव थियो, उनको के अरे छत्र छायामा ल्याएर के गरे उनले एउटा के अपराधलाई के भनेदेखि एउटा राजनीतिकरण गरेर ऊ राजनीतिमा के उठेका व्यक्ति हुन्। र यी के भने शेख इन्द्रिसको निधनपछि त एक छत्र स्थापित गरे र उनको के भने जनतालाई राजनीतिक रूपले के भनेदेखि खुसी पाएर जनताको सेवा गरेर भन्दा पनि उनले के गरे त भन्दाखेरि अपराध गरेर अथवा के दबाब र प्रभावमा आफ्नो राजनीतिलाई के भनेदेखि अगाडि बढाउने काम गरे। यी पटक पटक के भने सांसदहरू पनि भए, यी मन्त्री पनि भए र यिनको विरुद्धमा बोल्ने के भनेदेखि मान्छे के भनेदेखि केही पनि भएन। यिनले के भने ग्याङै तयार, अहिले पनि देख्नुहोस् उमाथि अपराधिक उसमा के भनेदेखि अनुसन्धान भइरहेको स्थितिमा धेरै के भनेदेखि त्यहाँका के भने उनका वरिपरिका मान्छेहरू, ऊबाट लाभान्वित मान्छेहरूले त्यो अपराध अनुसन्धानलाई के भनेदेखिलाई अवरोध गरेको लगायतका कुराहरू आए। अब यत्रो के भने जघन्य अपराध के भने भएको थियो त्यति बेला नेपाली काङ्ग्रेस गिरिजाप्रसाद कोइराला नै के भनेदेखि प्रधानमन्त्री के रहनु के भएको थियो। तर यो अन्य सामान्य मान्छेको भएको भए यो के भनेदेखि यत्रो जघन्य अपराध छोप्न सक्ने अवस्था के भने थिएन। तर यी के भने तराईमा एउटा प्रभाव।
प्रधानमन्त्री तपाईँको त्यति बेलाको गृहमन्त्री कृष्णप्रसाद सिटौला लगायतको निर्देशनमा यो घटनालाई छोपियो भनेको छ नि, जस्तो कि तपाईँको अहिले ती सुरक्षा प्रमुखहरू ती जिल्लामा खटिएकाहरू पनि तानिएका हुन् यो मुद्दामा।
अब यस्तै कस्तो भयो भने त्यो वास्तवमा त्यति बेला आलमले यो के अरे जघन्य अपराध गरेको छ भन्ने प्रधानमन्त्रीलाई पनि थाहा थियो, गृहमन्त्रीलाई पनि थाहा थियो। र यो चाहिँ के हो भने त्यति बेला जुन पुलिस प्रशासनले के जुन आँखा चिम्लिने काम गर्यो, अझ कति त केस पनि आएको छ भने त्यसरी ती के भने जिउँदा मान्छेलाई जलाउनको लानको लागि लाँदाखेरि सशस्त्र प्रहरीको के भनेदेखि माथिल्लो तहको अधिकृत पनि के हो त भने स्कटिङ गरेर के भने जलाउनमा गएको भन्ने किसिमका कुराहरू पनि के भनेदेखि आएको छ। भएको हुनाले त्यति बेला चाहिँ त्योसम्म हदमा पुग्नु भनेको खास गरेर प्रधानमन्त्री र गृहमन्त्री लेभलबाटै त्यो किसिमको हस्तक्षेप नभइकन त्योसम्मको काम हुन सक्दैन थियो। त्यसकारण यो के भने आलमको केस चाहिँ अहिलेसम्म छोपिएको कारण ऊ अपराधको के कानुनको दायराभित्र आउन नसकेको कारण के भने राजनीतिक के भने दबाब र के भने प्रभाव नै के भने थियो।
भनेपछि त्यति बेलाको प्रधानमन्त्री, त्यति बेलाको गृहमन्त्री, त्यति बेलाको सुरक्षा प्रमुखहरूलाई पनि त छानबिन गर्नु पर्थ्यो होला नि यो घटनालाई लिएर।
अब अहिले त के भने अब कैयौँ कुराहरू यस्तो हुन्छ कानुनहरूमा के भने जुन आदेश दिने के भने व्यक्तिहरू के भने हुन्छन् अथवा त्यसमा प्रत्यक्ष त्यसमा के भनेदेखि कुनै न कुनै सहयोग पुर्याउने व्यक्ति हुन्छन्। कैयौँ कुराहरू के भनेदेखि जोडेर ल्याउन उसलाई के भने कानुनको दायरामा ल्याउन बहुत के भने गाह्रो हुन्छ, त्यो प्रमाण के भने सङ्कलन गर्न के भने गाह्रो हुन्छ। तर के हो भने यसमा चाहिँ खास गरेर प्रत्यक्ष रूपमा जोडिएका थाहा पाएका व्यक्तिहरू चाहिँ के भने कानुनको दायरामा के भनेदेखि आउनुपर्छ। त्यसमध्येका अब अहिले जस्तो
जस्तो कि तपाईँको त सशस्त्र प्रहरीको त्यति बेलाको प्रमुखज्यू अनि तपाईँको जुन प्रमाणहरू मेटाउनको लागि सहयोग गर्ने त्यति बेला नेपाल प्रहरीका एसएसपीज्यू पनि हुनुहुन्थ्यो त्यति बेला, उहाँहरूलाई चाहिँ छानबिन हुन्छ कि हुँदैन? उहाँहरू जेल जानुपर्छ कि पर्दैन?
होइन त्यो के भने छानबिनको के भनेदेखि दायरामा के भने उहाँहरू के भने आउन सक्नुहुन्छ। अहिले त्यसमध्येको एकजना त के भने लक्ष्मण नेउपाने भन्ने जो के भनेदेखि पश्चिमको एउटा उसको कञ्चनपुरको जुन काण्डमा उहाँको निधन भएको छ। त्यसपछि के भनेदेखि सशस्त्रको प्रहरी अधिकृत के भने अहिले उहाँ हुनुहुन्छ, उनलाई पनि प्रहरीले के भनेदेखि खोजिरहेको छ। यी सबैलाई जो जसलाई सम्भव हुन्छ त्योलाई के भने कानुनको दायरामा ल्याउने के भने प्रयास भइरहेको छ भन्ने मैले सुनेको छु।
हजुर, पछिल्लो अवस्था एउटा भिडियो तपाईँको सामाजिक सञ्जाल अनि सञ्चार माध्यममा भाइरल भएको छ, जति बेला आलमलाई समातेर प्रहरीले अदालत या कता लाँदै गर्दाखेरि उनले दिएको त्यो धम्की, उनको त्यो चाहिँ दादागिरी तपाईँले हेर्नु भएको छ होला नि।
त्यो मैले खास गरेर पत्रिकामा के भने पढेँ, पढ्दाखेरि के देखिन्छ भने त्यो एउटा वास्तवमा अब नेपालको राजनीतिक क्षेत्रमा राजनीति गर्ने जुन व्यक्तिहरू चाहिँ राजनीतिको आवरणमा कतिसम्म के भने अपराध गर्न सक्छन् र राज्यका निकायहरूलाई कसरी के भनेदेखि थ्रेट गर्न सक्छन् भन्ने त्यो एउटा के भने नमुना के भने भएको छ।
यसलाई हजुर, यसलाई कसरी लिन सकिन्छ सर?
त्यो के भने जुन के भने पत्रिकामा आएको छ आलमले जस अब के हो त्यो सत्य कुरा त के भनेदेखि अब अहिले केही भन्न सकिनँ। पत्रिकामा आएको हिसाबले के भने हेर्ने हो भने ऊ के भनेदेखि एउटा उद्दण्ड खालको के भने व्यक्ति देखिन्छन्।
उनले के भने प्रहरी प्रशासनलाई के भनेदेखि पुरै धम्की दिएको अनि त्यसपछि जे पनि के भने गर्न के सक्ने
भारतबाट मान्छे ल्याएर म रौतहटमा आगो बाल्छु भनेको छन् नि, यसलाई कसरी लिन सकिन्छ विशेष?
भन्ने यस्ता किसिमका आपत्तिजनक के कुराहरू के उनले के गरेका छन्। त्यसले गर्दाखेरि के देखिन्छ भने आलम भनेका सामान्य होइन नि के भने माथिल्लो स्तरको के भनेदेखि अपराधकर्मी हुन्, राजनीतिक आवरणमा अपराध के गर्ने अपराधकर्मी हुन् भन्ने कुरा के त्यसले के देखिन्छ। अझ यो मुद्दा अहिले के भने अदालतबाट थुनामा परिसकेपछि त त्यहाँको के पनि एउटा आएको छ भने त्यहाँको के भनेदेखि जिल्ला न्यायाधीश, आदेश गर्ने न्यायाधीश, सरकारी वकिल पनि सरुवा मागेर त्यहाँबाट के बेपत्ता भएको, आलमका मान्छेहरूले के भने त्यही उनीहरूलाई के भने थ्रेट गरिरहेको, जुन साक्षीहरू थिए के भने जिउँदै जलाएको भने देख्ने ती के भने साक्षीहरूलाई पनि आफ्नो बयान प्रमाण फेर्नको लागि बाध्य पारेको भन्ने कुराहरू पनि आएको छ। त्यसकारण यो घटनामा चाहिँ राज्यले अथवा सरकारले विशेष सक्रियतापूर्वक गम्भीरतापूर्वक के भने लिनुपर्छ र यदि कसैले यो घटनामा के भनेदेखि आज आलम त थुनामा छन्, तर आलमका सहयोगीको नाममा कसैले के हो त भने त्यो मुद्दाका साक्षीहरूलाई धम्क्याउने, उनीहरूलाई के भनेदेखि असुरक्षित गर्ने अनि त्यो मुद्दालाई के भनेदेखि कमजोर बनाउनको लागि साक्षीहरूलाई अनुचित के अरे प्रभावमा के भने पार्ने लगायतका यदि काम गर्दैछन् भने तिनीहरूलाई के भने कानुनको दायरामा ल्याउनुपर्छ र कानुन बमोजिमको तिनीहरूलाई के भने कारवाही गर्नुपर्छ। होइन भने यसरी के भने राजनीतिको आवरणमा यसरी के भने गुन्डागिर्दीले के भनेदेखि प्रश्रय पायो भने एउटा के हुन्छ भनेदेखि यो रुल अफ कानुनी शासन भनेको के रहने स्थिति के भनेदेखि हुँदैन। त्यसकारण यसमा चाहिँ सरकारले गम्भीरतापूर्वक लिएर त्यस्तो गर्नेहरूलाई कानुनको के भने दायरामा ल्याएर एउटा सन्देश दिन के जरुरी छ भने कुनै पनि मान्छे कानुन उल्लङ्घन गरेर अपराध गरेर त्यस्तो व्यक्ति कुनै पनि बच्न सक्दैन, त्यो कारवाहीको दायरामा आउँछ भन्ने एउटा दिनु पर्यो। दोस्रो, जसले अपराधीलाई के भने सहयोग पुर्याउँछ ती अपराधीलाई सहयोग पुर्याउने व्यक्ति पनि कानुनको के भनेदेखि दायरामा आउँछन् भन्ने किसिमको सन्देश दिनुपर्छ। अब त्यस्ता व्यक्तिलाई पनि अब के भने कारवाही गर्नको लागि कानुनअनुसार कारवाही गर्न सकिन्छ, तिनीहरू पनि सजायको के अरे भागी छन्। अब अहिले कुरा के आइरहेछ भने कि ती जुन के भनेदेखि देख्ने व्यक्तिहरू थिए ती देख्ने व्यक्तिहरूलाई दबाब के भने दिने, आलम त थुनामा छन्, उनले आफै स्वयं त अहिले उनले दबाब दिएको सक्ने छ, आलमका मान्छेलाई दिइरहेका छन्।
त्यो फैसला गर्न न्यायाधीशहरू भाग्नुपर्ने कारण के हो त खासमा?
त्यही त अब त्यो डर र त्रासले त्यस कारण के भने राज्यले के व्यवस्था गर्नुपर्छ भने कि अपराधीहरूको
अहिले बेपत्ता भएको हुन्, उनीहरू फरार भएको हुन्, भागेका हुन्।
ती के भने जुन के भनेदेखि जुन धम्की दिने व्यक्तिहरू ती व्यक्तिहरू त फरार छैन, ती नै बसिरहेका स्थिति छ, जुन आलमका मान्छेहरू भनिएको छ। र उनीहरूलाई के हो भने अब के भने अहिले केही हुँदैन भन्ने उनीहरूलाई लागेको होला, तर के भने त्यो कारवाही गरेर नै एउटा सन्देश के दिनुपर्छ भने अपराधीलाई सहयोग गर्ने, अपराधीलाई बचाउन खोज्ने अनि के भने कानुन कार्यान्वयन नदिने, कानुनलाई हातमा लिनेहरूलाई के भने कारवाही हुन्छ भन्ने कुरा सरकारले के भनेदेखि त्यो के भने देखाउनुपर्छ। अनि मात्रै के हुन्छ भने अपराधीहरूको मनो गिल्छ, अपराधीलाई सहयोग गर्नेहरूको मनो गिर्छ। त्यसकारण अपराध गर्नु हुँदैन भन्ने सन्देश के भने जान्छ।
हजुर, जसो कि उनले भनेका थिए भारतबाट मान्छे ल्याएर म यहाँनिर उदङ्ग मचाउँछु, आतङ्क या सिद्ध्याउँछु या जलाउँछु, रौतहट खरानी बनाउँछु भनेर भन्नुभएको छ। यसलाई कसरी लिन सकिन्छ? जस्तो कि तपाईँको नेपाली राजनीतिलाई भारत प्रस्त भनिएका छन् नि कतिपय विश्लेषणहरूले।
अब तपाईँले एउटा कुरा चाहिँ के भन्नुहुन्छ भने यो खास गरेर के भनेदेखि 62-63 सालपछिको अस्थिर राजनीतिक जुन वातावरणमा हाम्रो तराई जुन मधेस हो त्यो मधेस चाहिँ कस्तो भने राजनीतिको आवरणमा अपराध गर्ने के भने थलो बन्यो र सबै त्यहाँको राजनीति भनेको को हो भने अपराधी कर्मीहरूको हातमा गयो। जो जो के भने राजनीति गरिरहेका के राजनीतिक कार्यकर्ता थिए, नेता थिए, उनीहरूले पनि के भने अपराधीको के भने सहयोग बिना, अपराधीको समर्थन बिना राजनीति गर्न नसक्ने अवस्था हो। अहिले हुँदा हुँदा अहिले के भनेदेखि त्यहाँको राजनीति यस्तो अवस्था पुगेको छ जो के भने असल मान्छे छे राजनीति गर्ने ती असल मान्छेहरू सबै किनारा लागेका छन्। अहिले त्यस्ता मान्छेहरू मात्रै के भनेदेखि तराई मधेसमा राजनीतिमा छन्। एक थरी के भनेदेखि अपराधीहरूको के सहयोगमा उनीहरूकै के मतियार बनाएर राजनीति गरिरहेका राजनीतिज्ञहरू, नेता कार्यकर्ताहरू, अर्को भनेका स्वयं के भने अपराधी नै के भने राजनीति गरिरहेको के भने स्थिति छ। त्यसकारण के भने आलमले भनेको के भने आलमले त धेरैपल्ट चुनाव त भारतबाट के बाट गुन्डाहरू के ल्याएर बम पड्काएर बुथ कब्जा गरेर चुनाव जित्दै आएको भन्ने कुरा त अहिले आइ नै रहेको छ, होइन त्यो त आइरहेको छ। अब उनले अहिले के भने म के भने बम पड्काएर नि म के भने खतम गरिदिन्छु, आगो लगाइदिन्छु भनेर जसलाई सिङ्गो राज्यलाई, सरकारलाई थ्रेट दिने काम गरेको, बम पनि पड्क्यो छ।
बम पड्किएको पनि छ रौतहटको प्रहरी चौकीमा।
त्यो जुन थ्रेट गरेका छन् त्यो के भने राज्यलाई चुनौती हो। त्यसको के भनेदेखि त्यही तरिकाले कानुनी कारवाही गरेर के भनेदेखि त्यस्तोलाई के भने एउटा नियन्त्रण के भने लिनुपर्छ, उनीहरूलाई के भने दण्डको के भने भागी बनाउनुपर्छ।
यदि यो त्यो भएन भने फेरि अर्को ठुलो दुर्घटना हुन सक्छ देशमा।
त्यो सन्देश दिन सकिएन भने के हुन्छ भने अपराधीहरूको मनोबल के भने बढ्छ।
हजुर, अब लगभग हामी अन्त्य अन्त्यमा छौँ। तपाईँको जुन आलमको घटनालाई लिएर कानुनको तपाईँको दफाहरूमा कस्तो खालको सजाय लेखिएको छ त, जुन विभिन्न घटनामा मुसिएका छन् उनी त?
अहिले जुन के भने आलमलाई के भने जुन मुद्दा चलाइएको छ त्यो मुद्दा भनेको कर्तव्य के भने ज्यानमा मुद्दा हो। त्यो भनेको जिउँदो मान्छेहरूलाई इट्टा भट्टामा के भनेदेखि आगो के को भट्टामा हालेर जिउँदै के भने जलाइएको भन्ने उनलाई के भने आरोप लागेको छ ज्यान सम्बन्धी महल अनुसार। अब त्यो मुद्दा अनुसार त उनलाई के भने सर्वस्वसहित जन्मकैद के भने हुन्छ, यो के भने हुने अवस्थाको के भने उनलाई के भनेदेखि मुद्दा छ। भएको हुनाले अब अहिलेसम्म के भनेदेखि जति पनि अहिले प्रहरीले जुन किसिमको प्रमाणहरू सङ्कलन गरिरहेको छ ती प्रमाणहरूको के भनेदेखि आधारमा भोलि के भने अदालतले के भने आलममाथि के भनेदेखि सर्वस्वसहित जन्मकैद गर्ने फैसला गर्ने सम्भावना बढी देखिएको छ भन्ने कुरा अहिले विभिन्न स्रोतबाट जुन त्यो मुद्दाका के भनेदेखि प्रमाणहरूको विषयमा जसरी अहिले के भने मिडियामा आइरहेको छ त्यसले त्यो के भनेदेखि देखाउँछ।
हजुर, जस्तो कि उनलाई रौतहटबाट रातारात ल्याएर नक्कु कारागारमा पूर्वपक्षको लागि चलान गर्नुपर्ने कारणहरू चाहिँ के छ, यसको रहस्यहरू के हुन सक्छ?
अब उनले जब उनले के भने म रौतहटमा के भने आगो के भने लगाइदिन्छु म अथवा के भनेदेखि त्यहाँका प्रहरी के भनेदेखि अधिकृतहरू भए, प्रहरीहरू भए, त्यसपछि अन्य के भने अदालतका कर्मचारीहरू भए, न्यायाधीशहरू भए, सरकारी वकिलहरूलाई एउटा उनले थ्रेट के भने दिएको स्थिति भएको हुनाले उनले के भने रौतहटको जेलमा उनलाई के भने कतैबाट के भने भाग्न सक्ने अथवा त्यहाँबाट के भने आक्रमण हुन सक्ने, ऊ त्यहाँ बस्दा ती बसेर त्यहाँ आपराधिक गतिविधि सञ्चालन गर्न सक्ने, त्यो भएको हुनाले एउटा सुरक्षाको हिसाबले तै के भने उनलाई के भनेदेखि काठमाडौँ के भने ल्याइएको भन्ने कुरा मैले सुनेको छु।
हजुर, अहिले पनि तपाईँको सत्ता पक्षले नेपाली कङ्ग्रेसले आलमको बचाउ गरिरहेको छ, नेपाली काङ्ग्रेसले आलमको बचाउमा विभिन्न कामहरू गरिरहेको छ भन्ने आरोप लागेको छ नि, यो सत्य हुन सक्छ?
अब काङ्ग्रेसले पहिला त के भने यो जति बेला तत्काल घटना भएको त्यो घटना भएको बेलामा त के भने काङ्ग्रेसले बचाउन कोसिस गरेको, त्यस पनि के भने यो घटनामै जब यो अहिले चाहिँ जति बेला यसमा कारबाहीको प्रक्रिया अगाडि बढ्यो त्यति बेला पनि काङ्ग्रेसले के भने बचाउन कोसिस गरेको थियो। तर आम जनताको धेरै चर्को के भने विरोध गरी भइसकेपछि अहिले काङ्ग्रेस के भनेदेखि पछाडि सरेको छ। उसले के भने के अहिले भन्न थालेको छ भने कि कानुन बमोजिम कारबाही हुनुपर्छ, तर के भनेदेखि आलमकोलाई पनि के भनेदेखि प्रमाण छ भने मात्रै, नभए त फसाउनु चाहिँ हुँदैन भनेर पछि सरेर अहिले बोलेको स्थिति छ। र अब अहिले के भने उनले के भने काङ्ग्रेसले पनि आलमलाई बचाउन कोसिस गरेर आफ्नो पार्टीको छवि ध्वस्त गर्ने अथवा धुमिल गराउने पक्षमा चाहिँ अहिले पनि काङ्ग्रेस पनि देखिँदैन।
हुन्छ, भनेपछि आलमलाई अब 100% कारवाही भएरै छाड्छ यो ठोकुवा।
अब अहिले नै यो अदालतको विचाराधीन अवस्थामा के रहेको मुद्दा छ। अहिले नै के भनेदेखि यसै के भनेदेखि भनेर मैले भन्नु एउटा कानुन व्यवसायीको हैसियतले भन्नु हुँदैन, किन अदालतको विचाराधीन रहेको मुद्दा अदालतले के भने प्रमाणको बुझेर प्रमाणको मूल्याङ्कन गरेर फैसला के गर्ने हो। तर के भन्न सकिन्छ भने अहिले पनि जे जति के भने प्रमाणहरू के भनेदेखि प्रहरीले पेश गरेको छ, जस्ता प्रमाणहरू अहिले के भनेदेखि अदालत समक्ष प्रस्तुत भएका छन्, ती आधारमा हेर्दाखेरि चाहिँ आलम अपराधबाट बच्ने सम्भावना धेरै न्यून छ भन्ने मैले के सुनेको छु।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समयको लागि thank you so much, धेरै धेरै धन्यवाद वकिल साहब।
मेरो पनि बेस धन्यवाद।
हस्, नमस्ते।